सरसफाइलाई राखौँ जारी, सरसफाइलाई राखौँ जारी।
तिमीहरू माथि जाऊ, माथि जाऊ।
यो हाम्रो गोरख आधारभूत विद्यालय जुन बाहिर देखिरहेको दृश्य छ, यो चाहिँ अतिरिक्त क्रियाकलापहरू शुक्रबारे क्रियाकलापमा आज आफ्नो वडा आफ्नो गाउँ सरसफाइमा प्रत्येकले सरसफाइ गरौँ भन्ने चाहिँ एउटा अभियान छ।
सरकोबाट सेयर गर्नु होइन।
यो प्ले कार्ड तल गर न अलि, ओ अलि तल गर प्ले कार्ड तल।
प्ले कार्डको त्यो अक्षर आउने गरी गर्नु होला है सर।
र यहाँका सम्पूर्ण लगायत यहाँ आजको यस वडा कार्यालयबाट केही सेवा लिन आउनुभएका सेवाग्राही लगायत मेरा सम्पूर्ण स्टाफ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा यो गोरख आधारभूत विद्यालयको तर्फबाट स्वीकार्नुहोस् नमस्कार।
प्ले कार्डको अक्षर
लाग्छ होला हजुरहरूलाई यी साना साना बुच्ची बालबालिकाहरू आज के गरेर आएको होला, किन आएको होला जस्तो लाग्छ। यी कार्ड प्ले कार्डमा थोरै शब्दहरू लेखेको छ, तर यी शब्दहरू तपाईँले अध्ययन गर्दै जाँदा तपाईँको जीवनमा धेरै कुराहरू सिकाएको छ। त्यसैले हामीले आज थोरै भए पनि धेरै चाहिँ हामी काम गर्न नसकौँला। तपाईँहरू समक्ष हामी वडा सरकार, यहाँका जान्ने मान्ने बुद्धिजीवी, राजनीतिक दललाई हामी एउटा यो सरसफाइ सम्बन्धी जनचेतनामूलक कार्यक्रम तपाईँले पनि गरिदिनु पर्यो है भन्नको निमित्त हामी तपाईँहरूलाई जानकारी गराउन तपाईँहरूलाई
डस्टबिन हाल है बाबु, सबै त्यहाँ हालिदियो, आगो हालिएको छ त्यहीँ जाउँछ।
यो आज हाम्रो शुक्रबार अतिरिक्त क्रियाकलापमा हाम्रो सरहरू, हाम्रो गोरख आधारभूत विद्यालयका सरहरूले यहाँ चाहिँ फोहोर चाहिँ साह्रै फोहोर भएको कारणले हामीले आज शुक्रबार कार्यक्रममा यहाँ सरसफाइको कार्यक्रम चलाएका छौँ।
सिसा चाहिँ सफा गर्दैछौँ। पर्यावरणलाई चाहिँ
खुसी फोहोर अन्त्य गरौँ, खुसी फोहोर अन्त्य गरौँ। हाम्रो टोल हाम्रो गाउँ, हाम्रो टोल हाम्रो गरेर बस्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई सर्वप्रथम म नमस्कार गर्न चाहन्छु। आज हामीले विद्यालयको नियमित कार्यतालिका अनुसार शुक्रबारे कार्यक्रम अन्तर्गत हामीले यो गाउँ चुहोरमा भएका फोहोर व्यवस्थापन गर्ने भन्ने उद्देश्यले हामी एउटा अभियान लिएर आएका छौँ। यो अभियानमा तपाईँहरू सबैजना सरिक भइदिनुहुन्छ र आइन्दा यो समाजलाई सुरक्षित र सफा राख्नको लागि तपाईँहरूको भूमिका एकदमै अहम रहनेछ र स्वास्थ्य नै धन हो। त्यसैको कारणले सबैभन्दा पहिला आफू स्वस्थ हुनको लागि हाम्रो वातावरणलाई एकदमै सफा राख्नुपर्छ, स्वस्थ राख्नुपर्छ भन्ने सन्देश, मूल सन्देश दिएर हामी फोहोर मैला व्यवस्थापनको कार्यक्रम लिएर आएका छौँ। यो कार्यक्रमलाई थोरै सम्बोधन गर्नको लागि आदरणीय विद्यालयको हेड सर।
हाम्रो वडा हाम्रो गाउँ सफा स्वच्छ बनाउन क्या। हाम्रो वडा हाम्रो गाउँ, सफा स्वच्छ बनाउन क्या। बिस्तारै बिस्तारै।